माया गरौँ विकृति भागी जाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागी जाऊ, हजुरहरू सबैलाई बाडुली लागि जाऊ। नमस्कार, टिभी टुडे एचडी को प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका स्वदेश तथा विदेशमा रहनुहुने समस्त आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइमा पनि हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ। हजुर, यहाँहरूलाई हामी मिठा मिठा गीत सुनाउनेछौँ। आज हामीले सुदूरपश्चिम, त्यसमा पनि डोटी सकाइल, उहाँ डोटी सायल गाउँपालिका उहाँको घर हो, तर बसाइ चेन्नईमा, अझ भनौँ भारतमा उहाँ बस्दै आउनु भएको थियो।
साइल।
हालसालै उहाँ यो साङ्गीतिक क्षेत्रको लागि, अझ सङ्गीतमा आफ्नो भविष्य बनाउनको लागि भनौँ न, सङ्घर्षशील रहनको लागि काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा यो सङ्गीतको क्लास पनि लिइराख्नु भएको छ, आफ्नो देउडा गीत सङ्गीतलाई अगाडि बढाइराख्नु भएको छ। आज हाम्रो पाहुना हुनुहुन्छ टेक नागरी। हजुर, आज हामीले उहाँका गीत सुन्नेछौँ, उहाँले आफू भोगेको भोगाइका बारेमा र आफूलाई मनपर्ने हाम्रा सुदूरपश्चिमका देउडा गीत पनि सुनाउनुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
नमस्कार, हृदयदेखि हजुरलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। यो टुडे टिभी लगायत हजुरप्रति एकदम आभारी छु र म कुनै चर्चित चाहिँ थिएन, तैपनि एउटा नयाँ प्रतिभा भनेर हजुरले यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि एकदम खुसी छौँ।
निकै छौ भाइ?
हजुर एकदमै निकै छु। हजुर निकै हुनुहुन्छ।
निकै निकै। हाम्रोतिर त अब हाम्रो भाषा छ देखा, हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ।
हजुर हजुर,
हामी आफ्नै भाषा संस्कृतिमा रमाउने मान्छे, त्यही भित्र पनि हामी देउडा गीत सङ्गीतमा रमाउने मान्छे। तमले पनि दुई तिनवटा देउडा गीत गाएका छौ।
एकदम एकदम।
अब पछिल्लो समय यो समयको माग होला, अब पप गीत डिस्कोमा होइन गाउने, डिजे अब समयअनुसार गाउनु होला सायद, तर सुरुवात चाहिँ यहाँले देउडाबाट गर्नुभएको छ। बालकालैदेखि यहाँको घरबाटै यस्तो प्रोत्साहन भयो कि कसरी यो देउडा गाउनतर्फ लाग्नुभयो त?
होइन, सर्वप्रथम त मेरो अब घर परिवारलाई लगायत सम्पूर्णमा चाहिँ म चाहिँ स्कुल पढ्दाखेरि एउटा चाहना, म्युजिकमा चाहना भएको मान्छे हो होइन। म्युजिकमा पनि अब सबै म्युजिकको कार्यक्रमहरूमा यताउति सबैतिर भाग लिइराख्ने मान्छे पनि, त्यसले नै एउटा अग्रजबाट एउटा राम्रै छ भन्ने सल्लाह सुझाव पाएँ। त्यसपछि अब ठिकै छ, हुँदो रहेछ भन्ने सोचमा चाहिँ म्युजिकतिर लागेँ। अनि मेरो चाहिँ बुवा हुनुहुन्छ, जब बुवा चाहिँ म 2 वर्षको बुवा 2 वर्षको हुँदादेखि नै अन्धा हुनुहुन्थ्यो।
ए हजुर,
उहाँकै नामले केही अगाडि बढ्ने चाहिँ अब एउटा म्युजिक चाहिँ चारैतिर फैलिरहेकै हुन्छ।
बुवाको नाम भन्नुहोस्।
भीमबहादुर नागरी मेरो बुवाको नाम, उहाँ अन्धा हुनुहुन्थ्यो, त्यही भएर उहाँले अब पाल्यो ढाकेर पढायो, यहाँसम्म बुवाको कमी कहिले पनि हुन दिएन अन्धा भएर पनि।
ए हजुर,
उहाँकै नामलाई मरेर गए पनि अमर होस् भनेर यो म्युजिक क्षेत्रतिर चाहिँ चाहना गरेको थिएँ मैले। अनि ठ्याक्कै म्युजिकमा चाहिँ म भविष्य कोर्छु भन्ने कुरो चाहिँ मेरो थिएन, किनभने गरिब जेहेन्दारबाट पनि भइयो, त्यही भएर अब गर्न सकिँदैन होला कहाँ काठमाडौँ यताउति भन्ने कुरो भइरहेको थियो। तर पनि मैले सोचेपछि बिस्तारै अब बाध्यतावश म भारतमा पनि जानु परेको कारणले भारतमा फेरि अब बाध्य भएपछि त अब नगरी पनि गरियो, पैसा पनि देखेर अब गर्न सकिन्छ कि भन्ने हिसाबले मेरो पहिलो एल्बम चाहिँ 2074मा चाहिँ कहाँ हो पहाड घर भन्ने चाहिँ मैले एउटा देउडा गरेको छु।
हो। ए हजुर, यहाँले भन्नुभयो बुवाले आँखा देख्नुहुन्न होइन, तर पनि हामीलाई मलाई एउटा राम्रो संस्कार दिनुभयो, पालन पोषण गर्नुभयो, केही कुराको अभाव हुन दिनु भएन भन्नुभयो। एउटा उहाँले हामीले देख्छौँ नि जे बाहिर यो भौतिक रूपमा मात्रै हामीले देख्ने गरी मात्रै उहाँले नदेख्नु भएको हो कि उहाँको भित्री आत्माले यो जुन दृष्टि हुन्छ नि, आन्तरिक दृष्टि उहाँले हेरिराख्नुहुन्छ, बाहिर देख्नुहुन्छ कि हामी सामान्य रूपमा हामीले हेर्दा उहाँले आँखा देख्नुहुन्छ जस्तो लाग्छ, तर उहाँको दिमागी दिमाग भनौँ न, एउटा दिमागी आँखाले उहाँले हेरिराख्नु भएको छ। यो समाज, हाम्रो संस्कृति उहाँले बुझ्नु भएको छ। त्यसैले छोराले केही गरोस्, आफूले आँखा नदेखे पनि छोराको आँखाबाट मैले संसार हेरौँ भन्ने उहाँको चाहना होला, जुन यहाँले पुरा गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सुदूरपश्चिममै जन्मिएको, त्यसमा पनि डोटी होइन सायलमा हुर्केको मान्छे, त्यहाँ त हामी विभिन्न चाडपर्व हुँदाखेरि विभिन्न हाम्रो सामान्य सानातिना हाम्रा घरमा चाडपर्व आउँदा पनि हरेक खुसियाली हुँदाखेरि पनि अघि पछि जे भए पनि देउडा गाइहालिन्छ, देउडा सुरु भइहाल्छ होइन?
अब हाम्रो सुदूरपश्चिमको पहिचान नै देउडा हो होइन। हुन त अहिले बजारमा खोजेअनुसार ऱ्याप ब्याटल यताउति अब लोकपपहरू अरू अरू पनि चल्दै होला नि होइन।
हो।
तर चाहिँ हाम्रो सुदूरपश्चिमबाट अब कलाकार निस्क्यो भनेपछि त्यसले पहिलो गर्ने चाहिँ देउडा नै हो। देउडालाई माया गर्न चाहिँ छोड्नु पनि हुँदैन, मेरो पनि भनाइ पनि हो, अनि छोडेको पनि कसैले छैन मैले देखेअनुसार होइन।
ल, यहाँले पहिलो एल्बम जुन बजारमा ल्याउनु भयो, जुन यहाँले रेकर्ड सुरु सुरुमा त कसरी रेकर्ड गर्ने थाहा हुँदैन, त्यो स्टुडियोभित्रको होइन, रेकर्डिङ स्टुडियोभित्रको प्राविधिक कुरा हामीलाई थाहा हुँदैन, एउटा रहर हुन्छ गीत गाउने भनेपछि गाएपछि सबै राम्रो हुन्छ भन्ने मात्रै हामीलाई थाहा हुन्छ।
अवश्य।
तर यहाँले जुन 54 सालमा 74 सालमा होइन एउटा गीत रेकर्ड गर्नुभयो, त्यो गीत चाहिँ अब हाम्रा आदरणीय आमा बुवा दाजुभाइ त्यति पनि हेरेर बसिराख्नु भएको छ, देश विदेशबाट हामीले हेर्नुहुन्छ होइन, उहाँलाई सुनाइदिनु पर्यो र मलाई पनि।
हजुर अवश्य। मैले चाहिँ त्यो 2074 सालमा गरेको गीत थियो, जहाँ मलाई चक्रबम दाईले एकदमै सहयोग गर्नुभएको थियो। स्टुडियोमादेखि लिएर काठमाडौँसम्म ल्याउने नै मेरो चक्रबम दाई हुन्। उहाँहरूले साङ्गीतिक गुरु नै भन्छु, किनभने मैले पहिलो चाहिँ एल्बम गर्न मौका उनले नै दिनुभएको थियो होइन।
ए हजुर हजुर, साङ्गीतिक यात्रामा उहाँले तपाईँलाई हजुर
उहाँले चाहिँ पहिलो देखाउनु भएको थियो। अब उहाँलाई पनि मैले सम्झन चाहेँ, अब एक गीत गाइदिन्छु ल त।
हजुर
हे काछ सुवारनु खानु के गरन्छौ काम, ए काछ सुवारनु खानु के गरन्छौ काम, सोधन बिसरी गया क्या हो तम्रो नाम, नमान सुवाडर खोलिदे मनका कुरा नमान सुवाडर, स्वर्गकी अप्सरा जसी कहाँ हो पहाड घर, ए स्वर्गकी अप्सरा जसी कहाँ हो पहाड घर। ए साइली गाडको ठन्न पानी कलकल बग्ने झरना, ए साइली गाडको ठन्न पानी कलकल बग्ने झरना, मिल्न्या भया ती दिलमा गरिदेऊ मलाई भर्ना, नमान सुवाडर खोलिदे मनका कुरा नमान सुवाडर, स्वर्गकी अप्सरा जसी कहाँ हो पहाड घर। यस्तै यस्तै।
पहिलो यहाँको पहिलो एल्बम, पहिलो गीत हजुर, स्वर्गकी अप्सरा जसी कहाँ पहाड घर होइन,
हजुर, मेरो पहिलो एल्बम हो, पहिलो गीत नै। हजुर, यसै कहाँ पहाड घर, पहाड घर कहाँ भनेर केटाले केटीलाई जिस्काइराखेको हुन्छ, यस्तै हुन्छ।
साइली गाड भनेको त्यही
हाम्रो साइलमा पर्ने चाहिँ त्यो एउटा प्रसिद्ध नदी हो, माथि खप्तड भएर बग्छ,
पहाडमा गाड भनिन्छ होइन,
पहाडमा गाड भन्छ, यहाँ चाहिँ नदी भन्ने हिसाबले
होइन सम्म ठाउँमा नदी भयो, पहाडमा खोला नाला भनेर भन्छन्, हामी गाडै भन्छौँ होइन।
गाडै भन्छ। हजुर हजुर, गाडै भन्ने हाम्रो चाहिँ त्यहाँ गाड नै भन्छ, साइली गाड।
त्यो गाडमा माछा मारेको याद होला होइन, पहाडमा।
अवश्य, साइली गाड नै भन्छ, माछा मारेको भयो त्यो।
पहाडमा फेरि खप्तडबाट बगेको भन्नुभयो, अवश्य पनि धेरै जडीबुटी मिसिएको पानी।
अवश्य धेरै त्यहाँ प्रसिद्ध अब स्थलहरू पनि धेरै धेरै, जस्तै अस्द्वाला भयो, अनि माथि खप्तडबाट त्रिवेणी भएर पनि बगेको भेलझर्ना भयो, हाम्रो भेलछडा भन्छौँ हामी, त्यो भेलझर्ना अहिले प्रचलित रूपमा चाहिँ अब भर्खरै भर्खरै संसारतिर आउँदैछ।
हजुर हो हो हो।
त्यो छ
पर्यटकहरूलाई लोभ्याउने तर प्रचारमा नआएका धेरै ठाउँ छन् नि त होइन।
नआएका धेरै ठाउँहरू धेरै, एकदमै एकदम। हाम्रो साइलमा पनि साइल एउटा प्रकृतिले नै त्यत्रो सुन्दर हो होइन, देखाउन धेरै बाँकी, बिस्तारै बिस्तारै अब आउँदैछ त्यो पनि अब प्रचलितमा।
हजुर, सुदूरपश्चिममा धेरै ठाउँ छन् त्यस्ता धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थल छन्, जहाँ त्यही ठाउँको भएर हामी पनि पुग्न सकेका छैनौँ के।
हजुर
हामी आफ्नै गाउँको वरिपरि जे छ त्यसैमा मात्रै सीमित भयौँ, त्यही कुराहरू पनि हामीले प्रचार गर्न पाएनौँ, मिडियामा ल्याउन सकेनौँ, त्यही भएर पनि त्यहाँसम्म हामीले पर्यटकहरूलाई तान्न सकेका छैनौँ।
हजुर हजुर, त्यो पनि हो,
अब बिस्तारै राज्यबाट पनि पहल भइरहेको छ, स्थानीय निकायबाट पनि पहल भइरहेको छ। अवश्य पनि हाम्रा ती गाउँठाउँले एउटा राम्रो पर्यटकहरू पाउनुहुनेछ, पाहुनालाई स्वागत गर्ने अवसर पाउनुहुनेछ।
पाउनुहुन्छ
किनभने त्यति भयो भने हाम्रो त्यहाँको बासिन्दाहरूलाई पनि आय आर्जन गर्ने पनि एउटा बाटो हुन्छ नि।
अवश्य अवश्य।
अब
आय आर्जन गर्ने बाटो पनि अब हाम्रो चाहिँ सुदूरपश्चिममा चाहिँ अब पाहुना भनेपछि नै अब धेरै संस्कार गर्ने, पाहुनालाई देवतालाई जस्तै पुज्न पाइने भनेपछि देवता नै पुजिए भन्ने त्यस्तो हुने, पाहुना हुँदा झनै खुसी नै हुन्थ्यो अनि चर्चित पनि हुन्थ्यो सबैतिर भन्ने कुरो हो।
ठाउँको देउता जस्तै हो नि होइन। हजुर
बिस्तारै बिस्तारै राज्यले पनि स्थानीयले पनि पहल गर्दैछ।
हजुर, यहाँलाई मनपर्ने अर्को देउडा गीत सुनौ।
मलाई हजुरको नै एल्बम सुदूरपश्चिम स्वर्गसरी भन्ने एउटा गीतलाई गाइदिन्छु।
हजुर।
तिहार आयो मलाई सुदूर पश्चिम स्वर्ग सरी, घर बुनु रुनी कठै नटुटौ पिरेमको डोरी, रैजाउ जनमभरि। कहिले आउला पति भनी सुदूर पश्चिम स्वर्ग सरी, बाटो कुर्दै हुनी कठै नटुटौ पिरेमको डोरी, रैजाउ जनमभरि। घर मेरो सुदूर पश्चिम सुदूर पश्चिम स्वर्ग सरी, सायल गाउँपालिका कठै नटुटौ पिरेमको डोरी, रैजाउ जनमभरि। दन्त्या लहर कति राम्रा सुदूर पश्चिम स्वर्ग सरी, तिमेरी सालिका कठै नटुटौ पिरेमको डोरी, रैजाउ जनमभरि। एकदमै मिठो गीत छ हजुरको।
नटुटौ पिरेमको डोरी रैजाउ जनमभरि। हजुर, धेरै हाम्रा आदरणीय व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनी, पूर्व मेची महाकाली सबैले मन पराइदिनु भएको भाका।
सबैले मन सुदूरपश्चिम स्वर्गसरी भनेपछि त्यो शीर्षक नै आयो भनेपछि स्वर्गसरी नै हाम्रो पश्चिम छ भन्ने।
हजुर, निकै नै मिठो गीत हाम्रो सर्जक माधव विष्टले तयार गरिदिनु भएको हो। मेरो मायाको आँचल एल्बममा समावेश गीत यहाँले पनि गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदमै
हाम्रा धेरै दर्शकहरूले, धेरै दाजुभाइ दिदीबहिनीले गुनगुनाउने भाका यो एउटा गीतको रूपमा भन्दा पनि गीतभित्र पीडा, परदेशीका पीडा, घरका पीडा त छन् नै, तर पनि त्यो सँगसँगै सुदूरपश्चिम स्वर्गसरी जस्तो छ है भन्ने एउटा मनमा आएको अवश्य पनि यसको छ यसमा बयान।
अवश्य अवश्य। स्वर्गसरी भनेपछि त्यसलाई सुदूरलाई चिनाउने भइराखेको छ, त्यही भएर सबैले सुन्ने र त्यहाँ अब त्यो गीतले पनि कति आकर्षण भएर सुदूरपश्चिममा भ्रमण गर्न जानेहरूले एउटा हजुरले सुझाव सल्लाह दिइदिनु भएको छ।
हजुर,
एकदम खुसी हजुरलाई, हजुरको एल्बम हो, साह्रै मनपर्छ मलाई।
हजुर, धेरै धेरै धन्यवाद। अहिले काठमाडौँमा सङ्घर्षशील हुनुहुन्छ होइन?
हजुर हजुर
अहिले त फेरि निकै यो कम्पिटिसनको जमाना छ सङ्गीत क्षेत्रमा, अहिले भनौँ घरै पछि गायक गायिकाहरू छन्, कलाकारहरू छन् भनौँ होइन।
एकदमै एकदम।
यो बिचमा प्रतिस्पर्धा गर्नको लागि त आफूलाई निकै निखार्नुपर्छ। कतिको तयारी गरिराख्नु भएको छ? अहिले यहाँले त क्लास पनि लिइराख्नु भएको छ सङ्गीतको होइन?
हजुर दिदी, मैले अब क्लास लिएको छु। मेरो चाहिँ बसाइ चाहिँ चेन्नईमा नै थियो। पहिला चाहिँ म अब सङ्गीत क्षेत्रमा 2074मा दुईवटा एल्बम, 74 र 75मा दुईवटा एल्बम गरेँ। गरेपछि बजारमा दिने बित्तिकै अब आफूलाई त्यस्तो अब हुनर हुँदो रहेनछ होइन, आर्थिक पनि चाहिन्छ त्यसमा, त्यस्तो नहुँदो रहेछ भनेर अब पारिवारिक स्थितिले पनि अब परदेश चेन्नई भारतमा गएर त्यहाँको अब धेरै दुःख कष्टहरू पनि भोगियो यताउति अब होइन।
हजुर, धेरै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ त्यहाँ।
अब भर्सकै नेपाली हाम्रो युवाहरूको नै चाहना त हुँदैन, बाध्यतावश भारतमा चाहिँ कतिपय युवाहरू गइराखेको भएको छ। त्यहाँ चाहिँ मलाई साथ सपोर्ट गर्ने मेरो आफ्नै दाजु नरेन्द्र नागरी, एकदमै उहाँकै अग्रजता। अब बुवा चाहिँ अब खासै अब गाउँमा पनि हुनु अन्धा भए, अब त्यति अब उहाँलाई जानकारी नभए तापनि तर उहाँले कमी हुन त दिएन। तैपनि मेरो बुवा समान दाई नरेन्द्र दाई छन्, अब मेरो आफ्नै दाई हुन् होइन। उनले चाहिँ गर्नुपर्छ है भाइ तैँले, म तेरो लागि जे पनि गर्न तयार छु भन्ने हिसाबले उहाँले चाहिँ फोर्स गरेर अहिले भर्खरै नेपाल आइडल नै सुरु भएको हो होइन। त्यही भएर भाइ तिमीले अडिसन दिनुपर्छ, तिमीले जानुपर्छ काठमाडौँमा, म बेहोर्छु सबै भन्ने स्थिति। अब आफ्नो आफ्नै बाध्यता हुन्छ, अब एउटा जेहेन्दार पनि परियो, त्यो बाध्यता अनुसार बाध्यता सबै म बेहोर्छु, तिमी जाऊ भनेर मेरो एउटा भाइ र एउटा दाइ छ, दाइ भाइको नाम चाहिँ सङ्गीत नागरी होइन, दाइ चाहिँ नरेन्द्र नागरी, दुइटै चाहिँ सँगै बस्थ्यौँ हामी सबै।
हो हो, हजुर,
उहाँले चाहिँ फोर्स गरेर मलाई पठाउनु भयो। अनि ठ्याक्क त्यहाँबाट आउँदाखेरि मैले गाउँ पुगेँ, गाउँबाट आउँदाखेरि काठमाडौँ पुगेँ। अब पानी पनि चेन्ज भयो होइन, त्यही भएर अब या मेरो कमजोरी पनि हुनसक्छ होइन, मैले त्यस्तो अब राम्रो गाउन पनि नसकेको हुनसक्छ, सिकेन।
हो हो हो।
अब देउडा गाउने मान्छे यहाँ चाहिँ अब क्लासिक यताउति सबै हेर्छ नि त आइडलतिर। अडिसन पनि दिएको थिएँ मैले, तर अडिसनमा सेलेक्ट चाहिँ भएन।
ए ए,
अब कल चाहिँ आएन, कल चाहिँ भएन।
अब अर्कोचोटि अवश्य पनि सेलेक्ट हुनुहुन्छ।
अब अर्कोचोटि अवश्य सेलेक्ट हुनेछु भन्ने यो मैदानमा अवश्य देउडालाई चाहिँ चिनाउने छु।
तर त्यहाँ देउडा नै गाउनुपर्छ है, किनभने देउडा हो हो
एउटा देउडा चाहिँ एउटा अब देउडाले मात्र माध्यमले चाहिँ अब चल्दैन त्यहाँ, यो देउडा चाहिँ अब छोडिँदैन, देउडा चाहिँ अब हाम्रो मेन पुर्खाली गाउने
हो हो, किनभने तपाईँ चाहे विदेशका जुनसुकै ठाउँमा जानुहोस्, तपाईँ टेक नागरी भनेर चिनिनको लागि पछि जे गीत गाए पनि देउडा एउटा गाउनुपर्छ, किनभने घर कहाँ हो?
देउडा नै हो। देउडा चाहिँ अवश्य सायद सुदूरपश्चिम, सुदूरपश्चिम देउडा।
सायल डोटी होइन? डोटी कहाँ पर्छ? सुदूरपश्चिममा। त्यहाँको संस्कृति के हो होइन? हाम्रो संस्कार के हो?
हजुर हजुर
भाषा, संस्कृति, वेशभूषा के हो? त्यो कुरा पनि तपाईँले अलिकति त्यसमा मिसाउन सक्नुभयो भने त्यो प्लस पोइन्ट। भलै तपाईँ सिलेक्ट भएर नहुनु होला, तर पनि आफ्नो प्रस्तुति दिँदाखेरि त आफ्नो मातृत्व होइन एउटा हुन्छ नि, त्यसमा हामीले गौरव गर्नुपर्छ।
एउटा देउडा मातृत्वलाई चिनाउने हिसाबले देउडाबाट हामीले स्टार्ट गर्नु, त्यही त गौरव चाहिँ त्यसैमा छ। त्यही भएर म साङ्गीतिक यात्रामा पनि देउडा नै स्टार्ट गर्ने, हुन त अरू चल्ने होले सबै पनि
हो हो, त्यो सँगसँगै हामीले अरू कुरा गर्नुपर्छ, बजार हेरेर, त्यो कार्यक्रमको प्रकृति हेरेर हामीले आफ्ना प्रस्तुति दिने हो।
हजुर। अब सङ्घर्षमा
सँगसँगै हामीले आफ्नो मातृत्व, आफ्नो भाषा, आफ्नो वेशभूषा, आफ्नो गीत देउडालाई चाहिँ जसरी पनि त्यहाँ राख्नुपर्छ के।
अवश्य जसरी पनि त्यहाँ राखिन्छ,
त्यसपछि हामीले राख्यो भने अरूले ठाउँ दिने हो नि त।
हामीले प्रस्तुत गरेर चाहिँ अरूले ठाउँ दिने हो।
हामीले नै हो हो, हामीले नै हिचकिचायो भने त कसले हो?
आफ्नो विगत र आफ्नो मातृभूमि चाहिँ बिर्सनुहुन्न।
हजुर,
मातृभूमिको जस्तै भाषा देउडा भयो हाम्रो। देउडा चाहिँ एकदमै अब सबैले अहिले चाहिँ सबै नेपालतिर अब चर्चित नै हुन थालिसक्यो। पहिला पहिला एकचोटि लोप हुँदै पनि गएको थियो होइन, अहिले अग्रजहरूले गर्दा पनि अलि ठाउँ पनि पाइराखेको छ, त्यस्तै छ।
हो हो, हजुर। अब के सुनाउनुहुन्छ त? ठाडी भाका कुनै?
अब ठाडे भाका गाइदिउँ, म दाजु भुवन दाहालको ठाडे भाका गाइदिन्छु।
अवश्य, हजुर।
हे दौरी खात फुटी सुनले बाँधेको सुलवा दौरी खात फुटी, क्या भनेर छुटी काकी है बाँझका चल्ला, क्या भनेर छुटी, क्या भनेर छुटी काकी है बाँझका चल्ला, क्या भनेर छुटी। हजुर, भुवन दाहाल दाइको एकदम मनपर्ने,
भुवन दाहाल गायक, निकै चर्चित गायक हाम्रो सुदूरपश्चिमको होइन, भुवन दाहालको आवाजमा अवश्य पनि देउडा गीत सङ्गीतलाई निकै उचाइमा पुर्याउनु भएको, उहाँका धेरै गीतहरू रेकर्ड भएका छन्।
एकदमै हाम्रो अब तारा नै भनौँ सुदूरपश्चिमको आवाजमा पनि।
एकपटक समय नै त्यस्तो थियो, भुवन दाहालको आवाज राखेन भने देउडै चल्दैन भन्ने त्यो एउटा समय थियो, मान्छेको एउटा समय हुन्छ के।
हजुर, अहिले पनि देउडालाई अब जतिले पनि हाम्रो सुदूरपश्चिमबाट गाए त गायो होला, आफ्नो ठाउँमा सबै पनि चर्चित छन्।
हजुर,
तर भुवन दाहाल राख्यो भनेपछि चाहिँ अब उहाँ नै अब अग्रज पनि हुन् र उहाँलाई सम्मान साथ उहाँलाई राख्नै पर्छ भन्ने मेरो धारणा पनि हो।
हो, उहाँको धेरै उहाँलाई, उहाँको आवाजलाई मन पराउने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ होइन।
हजुर हजुर,
त्यसैले उहाँलाई धेरैले फलो गर्दै आउनु भएको छ कि उहाँका गीतहरू सुन्दै गाउँदै अहिले पछिल्लो पिँढीले पनि धेरै उहाँलाई पछ्याइराख्नु भएको छ। अवश्य पनि निकै राम्रा देउडा गीतहरू उहाँले गाउनु भएको छ।
एकदमै। अहिले देउडालाई उचाइमा पुर्याउनुको लागि पनि फेरि उहाँकै जरुरत छ हामीलाई, उहाँकै खाँचो छ, सम्झिन चाहे।
हजुर, यो कार्यक्रम बाडुलीबाट पनि हामी उहाँलाई सम्झिन चाहन्छौँ, सम्मान गर्छौँ। यो कार्यक्रम बाडुली तपाईँ जस्तै अब हुन त पहिला एल्बम निकालिसक्नु भएको छ, तर बजारमा आफूलाई स्थापित गर्न सक्नु भएको छैन नि त।
छैन छैन, अवश्य
त्योसँगै आवाज छ, गला कला सबै छ, तर आर्थिक दृष्टिकोणले अलि पछाडि हुनुहुन्छ, केही गर्न सक्नु भएको छैन। उहाँहरूका लागि यहाँ ठाउँ छ, नयाँ प्रतिभाका लागि ठाउँ छ। चाहे गीतै गाउने मात्रै होइन, सबैसँग एउटा एउटा प्रतिभा हुन्छ नि त, सबै व्यक्तिसँग होइन।
अवश्य, सबैसँग आफ्नो प्रतिभा हुन्छ।
उहाँ सबैलाई यो सबैको साझा चौतारीका रूपमा हामीले बाडुलीलाई लिन्छौँ। जसरी आज हामीले यहाँलाई सम्झेका छौँ, यो ठाउँमा आउनु भएको छ, यहाँले देउडालाई माथि पुर्याउनु हुनेछ, प्रचार प्रसार गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र साङ्गीतिक जीवनको लागि शुभकामना पनि दिन चाहन्छौँ यही कार्यक्रमबाट।
अवश्य, धन्यवाद दिदी।
यो सङ्गीतमा मात्रै होइन, कुनै पनि क्षेत्रमा एउटा अलिकति साथ सपोर्टको आवश्यकता हुन्छ। माथि तान्ने मान्छे पनि चाहियो, अलि तलबाट यसरी माथि धकेलिदिने मान्छे पनि चाहियो।
साथ सपोर्ट र आर्थिकको चाहिँ चाहियो, साथ सपोर्ट र
खुट्टा तान्ने होइन कि माथि पुर्याइदिने क्या।
पुर्याइदिने त्यस्तो पनि चाहियो एउटा साङ्गीतिक क्षेत्रमा भनेको।
हजुर, कतिको छ यहाँलाई अग्रज कलाकारहरूको साथ?
अहिले त अब भर्खरै नयाँ नयाँ नै भयो होइन, अब सबैसँग यसरी बिस्तारै बिस्तारै अब आफ्नो परिचय दिँदैछौँ होइन।
हजुर,
सर्वप्रथम त अब एकदमै जेहेन्दार परिवारबाट पनि परियो। म यहाँ काठमाडौँ आउँदाखेरि पनि मैले सम्झन चाहेँ, मलाई त्यहाँ म इन्डियामा बस्थेँ, भाइ तिमीले गर्नुपर्छ भने दाइले त भन्यो, अब घरको पारिवारिक स्थितिले पनि अब एकैचोटि दर्शाउन पनि भएन, अब आर्थिक स्थिति चाहिने त आर्थिक नै हो कहीँ पनि जानको लागि।
हो हो हो, हो हो हो, घर छोडेर हिँडेपछि अलिकति गाह्रै हुन्छ।
त्यही भएर मलाई चाहिँ मैले चाहिँ हाम्रो गाह्रो हुन्छ, मैले चाहिँ हाम्रो सायल गाउँपालिका तेज डुम्रेल दाइलाई सम्झिन चाहेँ, अध्यक्ष भन्दा पनि हाम्रो दिपाइलमा बस्नुहुन्छ तेज डुम्रेल दाई, डोटी चेम्बर अफ कमर्सको सचिव हुनुहुन्छ तेज डुम्रेल दाई।
हजुर, ए हजुर हजुर,
उहाँले चाहिँ पहल चालिदिनु भएको थियो, एउटा ग्रुप बनाइदिनु भएको थियो, टेक नागरीलाई सहयोग गरौँ नेपाल आइडल पुर्याउँ भन्ने। त्यही भएर चाहिँ कतिपय साथीहरूले जस्तै हाम्रो मुकेश भाइ भन्ने हाम्रो सायल गाउँपालिका मुतेली घर भइहाल्यो, उनले चाहिँ 5000 मलाई सहयोग गर्नुभएको थियो। त्यसै अङ्कित नागरी होइन, अलिअलि गरेर कसैले धेरै साथ सपोर्ट गरे,
आफ्नो आर्थिक स्थिति अनुसार उहाँले सहयोग गर्नुभयो, कतिले मौखिक रूपमा पनि साथ दिनुभयो होला होइन, तपाईँ गर्नुहोस्।
सहयोग गरेर चाहिँ म यहाँसम्म पुगेको अवस्था होइन। कसैले सुझाव सल्लाहको अनुसार गर्नुहोस्, हौसला दिएर पनि साथ सपोर्ट दियो होला, कसैले आर्थिक गरेर पनि साथ सपोर्ट।
हो हो हो, एउटा हौसला पनि त एउटा ठुलो,
अब बुवा अन्धा हुनुहुन्थ्यो, त्यसपछि अब घर आएपछि पनि अलि मामालाई कमजोरीको कारण तिमीले गर्नुपर्छ, प्रतिभा छ भन्ने हिसाबले सबैलेबाट सबैदेखि यहाँदेखि नै सम्झिन चाहन्छु, सबैलाई हृदयदेखि नै धन्यवाद, सम्मान छ, हृदयदेखि नै धन्यवाद छ।
हजुर, सबैलाई सम्मान छ। हजुर हजुर।
अब म यो स्टेजमा आइसकेको छु, मैले हुन सक्ने जति कोसिस गर्नेछु र यो प्लेटफर्मलाई सबै अगाडि बढाउनेछु र हजुरहरूलाई सम्झने नै छु। यस्तै माया ममता र साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु।
यहाँको परदेशीको व्यथा भन्ने एल्बम छ नि होइन, त्यसमा परदेशीका कथा व्यथा समेटेका छन्।
हजुर हजुर, एउटा
तपाईँले त्यहाँ देख्नुभयो, भारतमा बस्नुभयो, अनि सबैलाई सुख हुँदैन नि त, अब आफ्नो देश छोडिसकेपछि
सुख त सबैलाई भन्दा नि हाम्रो आफ्नो देश छोडिसकेपछि भन्दा नि आफ्नो घर छोडिसकेपछि कसैलाई सुख हुँदैन, आमा छोडिसकेपछि सुख चाहिँ कसैलाई हुँदैन, आफ्नो घर नै होइन बाध्यता।
धेरै बाध्यताले त्यो ठाउँमा बसिएको छ होइन।
तैपनि अब घर छोडेर यो नेपालमा त आफ्नै हो, आफ्नै परिवार जस्तै मानियो। नेपाल छोडेर फेरि बाहिर जानेलाई अब कसैले पाइलट बनेर पनि खालान्, तर तिनलाई पनि त्यहाँ चाहिँ सुख चाहिँ हुँदैन, किनभने आफ्नो देशभन्दा दोस्रो ठाउँमा सुख चाहिँ काहीँ पनि प्राप्त हुँदैन।
अवश्य पनि त्यो
किनभने जस्तै राम्रो काम गरे पनि उनीहरूले त एउटा कामलाई मात्र हेर्ने हो होइन।
हजुर, यहाँ अलिकति भावनात्मक सम्बन्ध पनि हुन्छ हाम्रो देशभित्र होइन, तर
देशभन्दा पनि त्यो विदेशमा पनि त्यस्तै भावनात्मक सम्बन्ध हुन्छ। जस्तै मैले काम गर्ने ठाउँमा पनि सम्झन चाहे, जस्तै उहाँको नाम चाहिँ दिलीप कोठारी र सीमा कोठारी भन्ने हाम्रो मेरो मालिक हो, मतलब त्यहाँमा मलाई आमा बुवा कर्म दिने मलाई आमा बुवा भन्दा नि हुन्छ, आफ्नै कोखमा राखेर अब हुर्कायो होइन, काम नजानेको सिकायो र एकदम मलाई साथ दिनुभएको थियो।
ए हजुर, अब जसको काम गर्नु, ए हजुर, हो हो हो, सबै ठाउँमा त्यस्तो हुँदैन नि त। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, धेरै गन्थनहरू कुरा गर्नु त थियो होइन, अब यहाँले भोगेका कुरा सुन्न मन छ, जुन दुःख यहाँले भोग्नु भएको छ त्यस्तो दुःख अरूले नभोगुन् भन्ने हामीलाई भन्नु छ, सबैले आफूले सकेको मेहनत गरौँ, कोसिस गरौँ भन्नु छ।
हजुर हजुर अवश्य,
तर पनि कार्यक्रमको समय छोटो छ, हामी अन्त्यतिर आइसकेका छौँ। छोटकरी यहाँले आफ्नो एल्बम परदेशीको व्यथाको गीत गाउनुहोस्, त्यसपछि हाम्रो यो कार्यक्रम बाडुली कस्तो लाग्छ, यसलाई केही सल्लाह सुझाव अझ के गर्नु पर्ला यसबारेमा थोरै भनिदिनुहोस्।
हजुर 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 अवश्य। मेरी सुवा कसा छन् आमा बुवा हे प्यारी, एकछिन है, अलि मिस्टेक भएछ। मेरी सुवा रिन्दान पन काटिसक्या हे प्यारी, तोलाई सजाउनु छ। मेरी सुवा भाइ पनि ब्याउनु भइग्यो हे प्यारी, बाजा बजाउनु छ। मेरी सुवा भाइ पन ब्याउनु भइग्यो हे प्यारी, बाजा बजाउनु छ। मेरी सुवा खुसीका, मेरी सुवा पर्खेर बस्या छु, मेरी सुवा पर्खेर बस्या छु कठै हे प्यारी, खुसी आउने दिन। मेरी सुवा चाडबाड आयो सम्झेकै छु हे प्यारी, घाँटी लाग्यो रिन। मेरी सुवा चाडबाड आयो सम्झेकै छु हे प्यारी, घाँटी लाग्यो रिन। भने यस्तै थियो, कमसेकम 4 वर्ष पहिला नै गएको थियो, अलि त्यस्तै भयो।
घाँटी, हजुर, घाँटी लाग्यो ऋण, चाडबाड त आयो तर के गर्नु, घाँटीमा ऋण लागेको छ, त्यो ऋण सम्झिँदाखेरि यो चाडबाड पनि खल्लो लागिरहेछ भन्ने कुरा दर्शाउनु भएको छ।
यसमा चाहिँ हाम्रो लाग्यो ऋण भन्ने हिसाबले खल्लो लागिरहेछ भने त्यस्तो खाले चाहिँ एकदमै दर्दनाक थियो।
हजुर
हाम्रो नरेन्द्र दाईले र मैले दुइटै आफ्नो, मेरो आफ्नै दाई हुनुहुन्छ, उहाँले र मैले दुइटै मिलेर त्यो शब्द कोरेका थियौँ।
हजुर,
मलाई साथमा स्वरमा साथ दिने चाहिँ गौरी भट्ट दिदी हुनुहुन्थ्यो।
ए हजुर, कार्यक्रम बाडुलीप्रति केही सल्लाह छ?
अब कार्यक्रम बाडुलीप्रति एकदमै आभारी छु होइन, सबैले अब माया त गरिदिनु भएको छ, सबैले माया पनि गरिदिनु होला होइन, सुझाव सल्लाह पनि दिइदिनु होला। एकदम कार्यक्रम बाडुली लगायत विशेष गरी हजुरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने चर्चित नभए पनि मैले पहिलोचोटि नै ठ्याक्कै फोन गर्दा नै हजुरले यहाँसम्म मलाई आउने र यहाँ केही आफ्नो मनको एक दुई कुराहरू पोख्ने माहौल बनाइदिनु, त्यसको लागि हजुरप्रति हृदयदेखि नै धन्यवाद र यो टुडे युनिटप्रति एकदमै आभारी छु भन्दै।
हस्, कार्यक्रममा आइदिनु भयो, हाम्रो बाडुले खुटको स्वीकारेर यहाँसम्म आएर आफूले भोगेका कुरा, आफूले देखेका कुरा, आफूले अनुभव गरेका कुरा यहाँ हामी सबैलाई जानकारी गराउनु भयो भनौँ। हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई सुनाइदिनु भयो यहाँले जानेको गीत होइन, सिक्दै हुनुहुन्छ, पछि पछि फेरि राम्रो हुँदै जानेछ।
हजुर हजुर अवश्य
सुरुवातमा हुनुहुन्छ, आफूले भोगेका कुरा राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम बाडुलीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँको साङ्गीतिक जीवन सफल बनोस्, राम्रा राम्रा गीत, अझ देउडा गीत हामी उत्कृष्ट यहाँको मुखबाट सुन्न पाऊँ।
धन्यवाद हजुरलाई।
यहाँलाई धेरै धेरै बधाई, धन्यवाद।
हजुर, हृदयदेखि धन्यवाद।
हस्। दर्शकवृन्द, आजको बसाइमा हामीले सुदूरपश्चिम सायल गाउँपालिका घर भएका गायक टेक नागरीलाई यहाँहरू माझ राख्यौँ। उहाँले देखेका, सुनेका, भोगेका कुराहरू यहाँहरू माझ राख्नुभयो। आफूले जाने अनुसार गीत पनि गाउनुभयो, अवश्य पनि मन पर्यो होला। आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो, हाम्रो कार्यक्रमप्रति सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी साता यही समयमा यहाँहरू माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता चाँदनी मल्ल लगायत सम्पूर्ण बाडुली युनिटलाई बिदा दिनुहोस्। नमस्कार।